दर्शकवृन्द नमस्कार। छोटो कथा। बा सिकिस्तै बिरामी थिए। रातभरि झाँक्री बसे पनि बिसेक भएन। डाक्टर बोलाउन गएको छोरो गाउँमा जुवाको खालमा बसेछ। उता बुवाको परलोक भइसकेको खबर लिएर छिमेकी रणबहादुर जुवाको खालमा आयो। ल ल, बाँस सास काट्दै राख, म आइहालेँ। फेरि हर्के खबर लिएर आयो, लौ दाई, बाँधेर ठिक्क उठाउने बेला भइसक्यो, छिटो हिँड्नुहोस्। ए हो र, हिँडाल्दै गर, म आइहालेँ। हातमा भएको एक्काको पत्ती भुइँमा फाल्दै छोरोले भन्यो। अर्को छिमेकी केटो आयो, लौ दाई, माथि चौतारामा पिण्ड दिने बेला भयो, ल हिँड्नुहोस्। ल ल, म बसेको घरको बाटो लिने रे भन्देऊ। छोरोले गोजीबाट सयको नोट पछार्दै छिमेकीलाई भन्यो। फेरि अर्को छिमेकी आयो र भन्यो, दाई घाटमा पुर्याएर चितामा राखिसकियो, दागबत्ती दिन आउनुहोस् रे। ल ल, तिमीहरू पनि सन्तान हौ, म त्यहाँ किन दुःख पाऊँ, तिमीहरू दाह संस्कार गरेर आऊ, म यहीँबाट क्रिया बसेर घर जान्छु। छोरोले जवाब फर्कायो। बाबुको अन्तिम दाह संस्कार गरेर मलामी घर आइसके, तर छोराले जुवाको खेल छोड्न मानेन। हरे कारो टरेना प्रभु कारो टरेना, जुवा तासले हाम्रो कैलै भलो गरेन। कारो टरेना प्रभु कारो टरेना, जुवा तासले हाम्रो कैलै भलो गरेन। हरि हरि जुवा तासले हाम्रो कैलै भलो